को लागि अब यहाँ अवसर हुन सक्छ। कप्तान मात्रै छिन्, गोल रक्षकलाई पनि लाग्यो। यो गोलमा परिवर्तन भएको छ, सायद यो कप्तानकै गोल हुनुपर्छ। सेलिब्रेसन त्यहाँ। तानसिया गुरुङ बीचमा क्रस, करिश्मा प्रहार, गोल रक्षकको निकै नै राम्रो बचाउ यहाँ अहिले भने निकै नै राम्रो बचाउ। जर्सी नम्बर 10 अवसर यहाँ 1v1 किप्परसँग प्रहार, निकै नै राम्रो गोल त्यहाँ सेलिब्रेसन देख्न सक्छौँ जर्सी नम्बर 10। र यो दोस्रो गोल जर्सी नम्बर 10 सुप्रभा खड्का आएकी छिन् फ्रिकिक लिनको लागि। डाइरेक्ट प्रहार, गोलरक्षक त्यहाँ मिसजजमेन्ट, अझै पनि अवसर छ। गोलरक्षकले गल्ती गरिन्, निकै नै धेरै समयसम्म उनले बल कलेक्ट गर्न चाहिरहेकी थिइन्। अन्तत त्यहाँ करिश्मा भण्डारीको गोल। गोलरक्षक निकै नै राम्रो बचाउ त्यहाँ। शुभेच्छा खड्का बल कन्ट्रोल गर्दै 1-2 टच निकै नै राम्रो। आहाहा, तीनवटा खेलाडीहरूलाई छल्लाउँदै अगाडि बढाएकी छिन् र प्रहार र उत्कृष्ट गोल, अहिलेसम्मकै उत्कृष्ट इन्डिभिजुअल गोल भन्नुपर्छ यो सुप्रभा खड्का। आहाहा, कति राम्रो गोल, निकै नै राम्रो प्रहार, निकै नै राम्रो। जति प्रशंसा गरे तापनि त्यो कम हुनेछ। समीक्षा राई क्लियर गर्न चाहन्छन्। सुप्रभा खड्का निकै नै राम्रो कन्ट्रोलसँग खेलिरहेकी छिन्। सिया गुरुङ, फेरि पनि सुप्रभा गोलरक्षकलाई माथिबाट चप गर्दै चिप गरिदिएकी छिन्। उत्कृष्ट गोल यो अर्को गोल, यो पाँचौँ गोल आदर्श विद्या आश्रमको लागि।